सबै नेपालीको मनमुटुमा बस्न सफल पूर्व पत्रकार रबि लामिछानेको चुनावी क्षेत्रको लाग्यो टुङ्गो। चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने। चितवन क्षेत्र नम्बर 3 बाट माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध चुनाव लड्ने मनसाय बनाएका रबि लामिछाने प्रचण्डले चितवन छाडेर गोर्खा पुगेपछि क्षेत्र नम्बर 2 बाट लड्ने पक्का। राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेको विरुद्ध सत्ता गठबन्धनको तर्फबाट उमेश श्रेष्ठ र एमालेको तर्फबाट कृष्ण भक्त पोखरेल चुनाव मैदानमा उत्रिने। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ फरक खबर अनलाइन टिभी। यदि यस्तै यस्तै नयाँ र ताजा घटनाक्रमका समाचार हेर्न चाहनुहुन्छ भने फरक खबरलाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई थिच्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गरी सक्दो सेयर गर्नुहोला। सबै नेपालीको मनमुटुमा बस्न सफल चर्चित पत्रकार रबि लामिछाने यतिबेला पत्रकारिता छाडेर नेपालको मूल राजनीतिमा छिरेका छन्। स्वतन्त्र उम्मेद्वारको लहर चलिरहेको नेपाली राजनीतिमा उनले भने राष्ट्रिय स्वतन्त्र पार्टी नामक पार्टी नै दर्ता गराएर नेपालको मूल राजनीतिमा छिरेका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत हुन्। मङ्सिर 4 गते हुने संसदीय चुनावमा उनी चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उठ्ने भएका छन्। उनका सहयोगी दीपक बोहराका अनुसार चुनावको मनोनयन दर्ता गर्ने दिनमा चितवन क्षेत्र नम्बर 2 बाट उठ्ने निर्णय भएको हो। काठमाडौँको क्षेत्र नम्बर 2 र 3 तथा चितवनको क्षेत्र नम्बर 2 र 3 लाई विचाराधीन अवस्थामा राखेका उनी चितवन क्षेत्र नम्बर 2 लाई फाइनल गरेर यतिबेला उनी उम्मेदवारी मनोनयनका लागि चितवन आएका छन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन क्षेत्र नम्बर 3 बाट उठ्ने तयारी गरिरहेका थिए। रविले माओवादी अध्यक्ष प्रचण्डलाई चुनौती दिँदै उनकै क्षेत्रबाट उठ्ने मनस्थिति बनाएका थिए। तर रबि चितवनबाट चुनाव लड्ने भएपछि प्रचण्डले चितवन छोडेर गोर्खा बसाइसरेका छन्। रबि लामिछाने भने चितवनमा नै अडिएका छन्। उनी क्षेत्र नम्बर 2 बाट उठ्ने निश्चित भइसकेको छ। चितवन त्यो ठाउँ हो जहाँ पत्रकार शालिग्राम पुडासैनीलाई मारेर त्यो केसमा रविलाई फसाउन खोजिएको थियो। त्यतिबेला चितवनका जनताले रविलाई निकै राम्रो साथ दिएका थिए। रबि लामिछानेको प्रतिद्वन्द्वीको रूपमा सत्ता गठबन्धनको तर्फबाट उमेश श्रेष्ठले उम्मेदवारी दिँदैछन्। राज्यमन्त्री समेत रहेका उमेश श्रेष्ठ पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र मानिन्छन्। यसअघि उनी दुई पटक समानुपातिकबाट सांसद भइसकेका छन् भने पछिल्लो समय आफ्नो व्यवसाय गतिविधिलाई पनि चितवनमा निकै बढाएका छन्। त्यस्तै एमालेका तर्फबाट निवर्तमान सांसद कृष्ण भक्त पोखरेल पनि चितवन क्षेत्र नम्बर 2 बाट नै उठ्ने भएका छन्। तत्कालीन समयमा माधव कुमार नेपालको पक्षमा लागेर एमालेमै बसेका पोखरेललाई अध्यक्ष केपी शर्मा ओलीले विश्वास गरेर टिकट दिएका छन्। 2070 सालको संविधान सभा र 2074 सालको प्रतिनिधि सभामा यही क्षेत्रबाट विजयी बनेका पात्र हुन्। आफूलाई पार्टीले विश्वास गरेर टिकट दिएकाले निश्चित रूपमा जित हासिल गर्ने बताएका छन्। यस क्षेत्रका जनताले कसको पोल्टामा जितको मत दिनुहुने हो त्यो मङ्सिर 4 पछि थाहा हुने नै छ भन्दै अर्को भिडियोसम्मका लागि बिदा हुन चाहन्छु। धन्यवाद।